स्वास्थ्यको क्षेत्रमा शिक्षा, सेवा र अनुसन्धान यसका उद्देश्यले स्थापित Manmohan Memorial Institute of Health Sciences को आज 12औं वार्षिकोत्सवका अध्यक्षता गरिरहनुभएका यसै संस्थाका संस्थापक अध्यक्ष माननीय रामप्रसाद पाण्डेज्यू, हाम्रो बीचमा प्रमुख अतिथिको रूपमा नेपाल सरकारका उप प्रधानमन्त्री हामीलाई असाध्यै माया गरेर यहाँबाट बिदा हुनुभएका माननीय ईश्वर पोखरेलज्यू, हाम्रो बीचमा हामीले आज जुन उत्कृष्टताको दावा गर्दैछौँ र जुन आज शिक्षाको माध्यमबाट हामीले जनशक्ति उत्पादन गरिराखेका छौँ, त्यो मुख्य संस्थाहरू अर्थात् त्रिभुवन विश्वविद्यालय इन्स्टिट्युट अफ मेडिसिनका डिन प्राध्यापक डाक्टर जगदीश अग्रवालज्यू र सिटिइभिटीका उपाध्यक्ष कुलबहादुर बस्नेतज्यू र हाम्रो बीचमा डाक्टर रामकुमार अधिकारी र तपाईँहरूको खास गरिकन यो संस्था यो एमएमआइएचएसका संयोजकको रूपमा नेको नेपालका उपाध्यक्ष हाम्रो जीवन शर्मा हुनुहुन्छ। त्यस्तै हाम्रो नेको नेपालका पदाधिकारीहरू, एमएमआइएचएसका विभिन्न विभागीय प्रमुख र सम्पूर्ण उपस्थित यहाँ विद्यार्थी लगायतका सबैमा मेरो हार्दिक अभिवादन छ, सबैमा नमस्कार छ। म समय लिँदै लिन्न, धेरै कुराहरू आइसकेका छन्। हामी एउटा अभियानमा छौँ, हामी एउटा यात्रामा छौँ र त्यो यात्रालाई असाध्यै सफलतापूर्वक सम्पन्न गर्न हामी चाहिरहेका छौँ। यो बिन्दुमा म एक दुईवटा कुरातर्फ मात्रै ध्यान आकर्षण गराउन चाहन्छु जुन हामी गर्न अत्यन्त आवश्यक छ।
12औं वार्षिक कलेज वार्षिक उत्सव कार्यक्रमको आतिथ्यलाई अतिथि स्वीकार।